वर्षाका कारण निकुञ्ज जाने बाटो बिग्रेपछि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी बन्द भएको छ। वर्षाले बाटो बिग्रिएपछि गत असारमा बन्द भएको निकुञ्ज सफारी अझै सञ्चालनमा आउन नसकेको निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेले जानकारी दिए। वर्षाले बिग्रेको बाटो र पुल मर्मत गर्न सकिएको छैन। उनले भने, सडकमा खाल्डाखुल्डी छन्, ठुलो घाँस काट्नुपर्नेछ, पुल मर्मत गर्नुपर्नेछ। दसैँ र तिहारको बीचमा निकुञ्ज सफारी खोल्छौँ। निकुञ्ज कार्यालयका अनुसार आर्थिक वर्ष 2081 र 82मा 3371 जनाले निकुञ्ज भ्रमण गरेका छन्, जसमा 199 विदेशी र 152 सार्क मुलुकका पर्यटक छन्। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भित्रका ताल र नदी आसपासमा विभिन्न प्रजातिका चराचुरुङ्गी देख्न पाइन्छ। वन्यजन्तु मात्र नभई दुर्लभ वनस्पतिको लागि पनि शुक्लाफाँटा प्रसिद्ध छ। निकुञ्जमा 56 प्रजातिका घरसने वन्यजन्तु रहेका छन् भने 15 प्रजातिका उभयचर, 88 प्रजातिका माछा, 111 प्रजातिका पुतली, 461 प्रजातिका चरा र 56 प्रजातिका स्तनधारी वन्यजन्तु रहेको निकुञ्ज कार्यालयले जनाएको छ। विश्वमै दुर्लभ मानिएको सारस, खरमजुर, श्रीमतित्रा, राजधेस र लेसर जस्ता वन्यजन्तु पनि छन्, जसमा पाटेबाघ, एकसिङे गैँडा, हात्ती, बारसिङ्गा, कृष्णसार, सालक, नीलगाई, चितुवा, चितल, लगुना, रसुवा, हिस्पिड, खरायो, बँदेल आदि रहेका छन्। 305 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज बारसिंगेका लागि प्रसिद्ध मानिन्छ। निकुञ्जमा 2323 बढी बारसिंगे रहेका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।